के भयो अरे? के कपाल सपाल उखेलेको? को परेको यहाँ चाहिँ?
लिम्बूको झगडा परेको नि यहाँ।
को बाबैको?
हाना हानै पऱ्यो त अब।
अरे अनि केपी ओलीले हार्यो भने त इन छोडेर जान्छु भन्दै हुनुहुन्थ्यो, यहीँ हुनुहुँदो रहेछ त नि।
हामीले ल्या
हिजो आएको नि त,
यो चाहिँ एकदमै भाइरल भएको ठाउँ तपाईँलाई थाहा छ होला, सपनामा देखिएको ढुङ्गा अनि आइसकेपछि खन्दाखेरि यहाँनिर चाहिँ भगवान् भेटिएको भन्ने ठाउँ हो। ऊ यो परको, यहाँ परको अहिले छेकछाक गरेर राम्रो मन्दिर बनाएछ। र इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यहाँ मन्दिर बनाउने कुरामा अहिले कुटाकुट पनि परेछ, कसरी परेछ त्यो पनि म तपाईँहरूमा जानकारी गराउँछु। हजुर म आउनु?
हामी तपाईँसँग टिकटक बनाउने क्या।
ला टिकटक बनाउनु? ला लु ला, अब टिकटक बनाउनु पऱ्यो नि।
यता यता पछाडि।
ल कुन गीत, जुनसुकै गीत होस् ल, नाचियो
ल ल
फुल जस्तै गीतै सुनेको छैन।
10 मिनट अगाडि आएको भए कस्तो कन्टेन्ट थियो नि।
के कन्टेन्ट थियो यहाँ?
यहाँ सानो हो अहिले, यहाँ लफडा।
लफडा? लफडै हुनुपर्छ कन्टेन्ट हुनको लागि।
मतलब अब हुन्छ
केपी ओलीले चाहिँ हार्यो, के अरे हार्यो भने म इलाम छोडिदिन्छु।
बुढालाई चाहिँ खास गरी चाहिँ आउनै नदिनु पर्ने हो बोलेपछि, साँच्चै हो, आउनु दिनु हुँदैन खास गरी।
होइन नि, आउने जाने मेरो क्रममै हुन्छ भनेर नि।
आउने जाने होइन नि, बोलेको किन आउनु त्यसरी भन्नु त भएन नि त है। लास्टै भनेको नि त हो नि, आम्मामा
हो लास्टै लास्टै केपी ओलीले हार्यो भने म इलाम छोडिदिन्छु।
लास्टै भनेको बुढा मान्छेले नि, मैले हेरिरहेको थिएँ।
आफ्नै बोलीले च्यापेको है तर।
अनि अन्तिममा त के भन्दै थाहा छ, ए आइ पो भन्दै थियो बुढाले त,
आमामामा।
ए आइले भन्थ्यो कि अन्तिममा।
खुम मुन्दुम लेख्दैछ।
मुन्दुम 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 लेख्ने? कस्तो खालको मुन्दुम लेख्ने हौ?
यो
तपाईँको राई नि कि लिम्बू नै हो?
जे भने नि हुन्छ।
राई कि लिम्बू?
म देवान हो।
ए देवान, देवान।
हजुर।
यसको पनि देवान कसरी भयो त्यो पनि सबै लेख्छु म।
राई र लिम्बूको मिक्स हो देवान।
तर देवान चाहिँ किन के अन्त कसैले राई भनिदिन्छ कसैले देवान भन्नु, म त वाक्क लागिसक्यो भने।
मिक्स हो। हाम्रो साथी पनि त्यही हो।
म देवान भन्ने बित्तिकै कि राई हो कि लिम्बू हो भन्छ हौ।
हजुर
यसरी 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 याखाबाट देवान बनाएको।
अँ अँ
हेर्नुहोस्, हामी यलम्बर राजा हुँदाखेरि यलम्बर राजाले राज्य गर्दा न इन्डिया थियो, न अमेरिका थियो, न जापानै थियो,
रिमीले कहाँ मिलाएर राख?
अँ अँ
न नेपालै थियो, सबै यलम्बर राजाले राज्य गरेको थियो, एउटै खाल्डो थियो।
हजुर हजुर।
हो, त्यतिखेरको हाम्रो जात भनेको के थियो त भन्दाखेरि याखा पनि थिएन, देवान पनि थिएन, गुरुङ पनि थिएन, मगर पनि थिएन, लिम्बू पनि थिएन, होइन, छेत्री पनि थिएन।
अँ
यस्तो थियो कि युक्तुम्बा, याखोबा, कुरुक्पा, मङ्गपा, स्वाजेपा, थोक्लोक्पा, थाङदाङबा, याङबेवा, लुङबेवा, यस्तो थियो हाम्रो जात। यी यति चाहिँ एउटैका सन्तान।
अँ
यिनीहरू चाहिँ पछि परापुर्खाको नाम लिँदै छुटिँदै जाँदा युक्तुम्बा चाहिँ याक्थुम्बा शाखा लिएर एकापट्टि छुटेर गयो है, कुरुक्पा गुरुङ शाखा लिएर एकापट्टि छुटेर गयो है, याखोबा याखा शाखा लिएर एकापट्टि छुटेर गयो, मङ्गपा मगर शाखा लिएर छुटेर गयो, स्वाजेपा सुनार शाखा लिएर छुटेर गयो, याङबेवा याम्फू शाखा लिएर छुटेर गयो, लुङबेवा लोहोरङ शाखा लिएर छुटेर गयो, थाङदाङबा थारू शाखा लिएर छुटेर गयो, थोक्लोक्पा थकाली शाखा लिएर छुटेर गयो।
ए भयो।
अनि छेत्री बाहुन चाहिँ?
अब छेत्रीको पुर्खा खोज्दाखेरि
छेत्री बाहुन चाहिँ हाम्रो
थकालीबाट परिमार्जन हुँदै आउँदाखेरि कोही खड्का भए, कोही त बस्नेत भए, कोही त चौहान भए, कोही कार्की भए, होइन, यस्तै यस्तै हुँदै आए। छेत्रीहरू झर्रा छेत्रीहरू खस छेत्री दुईवटा छ।
अच्छा। अँ अँ
झर्रा छेत्रीहरू यता हामीमा आउँछ, खस छेत्रीहरू चाहिँ जो बाहुनले चाहिँ नि
अँ
बाहुनबाट झरेको
छेत्रीनी बिहे गरेर लग्यो, अनि छेत्रीनीपट्टिबाट जन्मेको चाहिँ नि त्यो झर हो,
अँ
झर
झरो ऊ चाहिँ खस्यो, कहाँ खस्यो?
खस छेत्री। खस हो, खस छेत्री ऊ जात
ए
बाहुनबाट खस्छ
उसको बाहुनबाट झरो सानो भयो।
बाहुनबाट जात खस्यो। ए अँ अँ अँ
अरू यता झर्रा छेत्रीहरू चाहिँ
अँ
प्युर छेत्री
प्युर छेत्री भयो, उनीहरूको भाषा अर्कै हुन्छ, मासुलाई सानै भन्छ।
ए अच्छा
त्यति चाहिँ मैले सिकेको छु यहाँ बुवासँग।
अच्छा
मासु। हामी त अनि झर्रा
ए
लगभग लिम्बूसँग झन्डै झन्डै भाषाहरू मिल्छ।
अच्छा अच्छा अच्छा।
अब छेत्रीहरूले बोल्दाखेरि
छेत्रीहरूले पनि सानै भन्छ।
अँ
पश्चिमका छेत्री भाषा बोल्छ,
तपाईँहरू छेत्री होइन? कुन छेत्री?
हामी प्युर जुर थापा
ए थापा छेत्री।
पश्चिममा छेत्री भाषा बोल्छ।
अँ
नानी बोक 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 भनेर कन्नामा झ्याक झ्याक भन्छ, कन्नामा झ्याक झ्याक भन्छ, नानी कन्नामा झ्याक झ्याक भन्छ,
के भन्छ त्यो भने? के भने?
ढाडमा।
पछाडि ढाडमा बोक बोक भनेको।
ए ढाड।
अरे
अनि त्यो छेत्रीहरूको भाषा हो त्यो? ए हो र?
त्यही हो, त्यही हो।
खै थाहा छैन हामीलाई त।
खै अरू त थाहा भएन।
पश्चिमेली त्यसरी बोल्छ।
अनि याखा किन अब देवान अथवा राई र लिम्बू चाहिँ 1831 सालमा पृथ्वीनारायण शाहले भाषाले जातमा राखिएको ल्याएको।
कसरी त्यो त?
लुभुक भनेको चाहिँ नि त्यतिखेर चाहिँ नि 1831 सालमा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ नि काँसी कोत्र लासा कोत्र पनि त्यतिखेरै बनाएको। लासा कोत्रहरूलाई चाहिँ दुई फ्याक्सन बनायो। दुई फ्याक्सन बनाएर लासा कोत्र एकापट्टि बनायो, काँसी कोत्र एकापट्टि भए। लासाले चाहिँ नि राणालाई छोडेन, श्री तीन सरकारलाई। काँसी कोत्रले चाहिँ नि पृथ्वीनारायणलाई सपोर्ट गर्यो। अनि श्री तीन सरकारले चाहिँ नि तिमीहरू गाई गोरुले पूजाआजा गरेर खाने जात हो, तिमीहरूको जिमी भूमि खोज्दा नखोज्ने जात हो, तिमीहरू सोझो साझा हो, यो पृथ्वीनारायण पक्ष नलाग भनेर 3 पटक सम्झाउँदा पनि सुनेन। पछाडि पृथ्वीनारायण शाहले सत्ता कब्जा गर्यो। त्यहाँदेखि लासा र काँसी कोत्र पनि तपाईँ हामीले बनाएको उसैले हो। अनि त्यहाँदेखि फुटाउ शासन लागू गर भनेर अहिले पनि फुटाउ शासन भन्छ नि त, त्यहाँदेखि भाषा जन्मेको त्यो
ए अच्छा, ल छेत्रीहरूको मैले बुझेँ, अनि बाहुनको चाहिँ?
फुटाउ शासन। बाहुनको त अस्ति नै मैले भने जस्तो लाग्यो, त यहीँ मुनि त बिर्सिनु भयो होला। बाहुनको चाहिँ जुन कि शिव पार्वती भन्छ, भगवान्कै पालादेखि छुटेको। शिव पार्वती भने पनि हामी हौँ, किराँतेश्वर महादेव भने पनि हामी हौँ है, सुम्निवा पारुहाङ भने पनि हामी हौँ होइन। नाम धेरै छ उसको है। उसको छोरो चाहिँ को को हो त भन्दाखेरि विष्णु, ब्रह्मा, महेश्वर, यिनीहरू दिम्ल्याउँ तिनजना एकैचोटि जन्मेको। त्यही कारणले अहिले हाम्रो मनुष्य मान्छेहरूले पनि तिनजना चारजना जन्माउँछ नि त, भगवान्कै पालामा भइआएको हो। त्यहाँदेखि चाहिँ विष्णु भगवान्बाट अब चार पुस्ता भयो। शिव पार्वती पहिलो पुस्ता, विष्णु भगवान् दुई पुस्ता, महेश्वर 3 पुस्ता, ब्रह्मा 4 पुस्ता। यिनीहरू चाहिँ नि जातमा के के आयो त भन्दाखेरि ए विष्णु भगवान् भन्दा भन्दै विश्वकर्मा भयो, महेश्वर भन्दा भन्दै सार्की भयो, ब्रह्मा भन्दा भन्दै दमाई भयो।
अच्छा,
यिनीहरू पहिला भगवान्को पालामा छुताकी पाताकी प्रथा रहेछ।
ए
अनि यिनीहरू चाहिँ नि काकीसँग अब कता बिग्रियो त आजदेखि कामी भनेर राखिदियो। अब महेश्वरलाई त बुढी काकी सासूसँग बिग्रियो त गन्धे छाला सिलाएर बस भनेर राखिदियो। बर्मालाई चाहिँ नि चेलीसँग रहेछ, कन्या चेलीसँग, त ठुलो मान्छेहरूको अगाडि सायद लगाएर हिँड्ने भनेर राखिदियो। अनि भगवान्कै पाला त पछाडि पनि त्यो हुँदै हुँदै आयो।
भगवान्को पालामा?
अनि राजा आउँदा पनि राजाको अगाडि चाहिँ नि बाजाको बजाएर हिँड्छ। तपाईँ हामीले बिहे गऱ्यौँ भने पनि हामीभन्दा बेहुलाभन्दा अगाडि दमाईले बाजा बजाउँछ, अनि दमाईको पछाडि कन्या केटीले दियो कलास बोक्छ, अनि कन्या केटीहरूको पछाडि बेहुला बेहुली हिँड्छ। उनीहरू सायद अनि सब। अनि अर्को 5 बाहुन चाहिँ नि यसरी रह्यो। विष्णु शिव पार्वती चाहिँ विष्णु भगवान् चाहिँ अल्छे, सुती मात्रै रहने, सुती मात्रै रहने, कुम्भकर्ण पनि भन्छ त्यसलाई।
त्यसो नभन्नु न भगवान्लाई।
अनि शिव पार्वतीले
त्यसो नभन्नु न भगवान्ले भन्दै जानुभयो त।
आमा र बाउले चाहिँ उठ भनेर हल्लायो हो।
अँ
त्यसले गर्दा हामी सुत्दाखेरि पहिला हल्लाउने झकझक्याउँछौँ नि त।
अँ
अनि त्यति गर्दा पनि उठेन, काकुती लगायो उठेन। अनि काकुती लाउने पनि भगवान्कै पालादेखि सुरु आयो, सुत्ता हल्लाउने पनि भगवान्कै पालादेखि।
अँ
त्यहाँदेखि के गर्दा नउठेपछि चाहिँ न्याउरी मुसा लगाइदियो। न्याउरी मुसालाई उठाउनु लगाएको खुट्टादेखि छाम्दै छाम्दै विष्णुको किल्किया पुग्यो, मारिदियो। अब अचम्म भयो, आमा बाबु त शिव पार्वतीलाई उदेकै भयो, रुँदै कराउँदै यता हेर्दा उता हेर्दा घोडा दिएको, घोडाको टाउको काटेर ल्याएर विष्णुको टाउको काटी पठाएर विष्णुको अङ्गमा घोडाको टाउको जोडिदिँदा विष्णु जुरुकै उठ्यो। अनि विष्णुको टाउको र घोडाको अङ्ग काँसी लगेर जलायो, धुवाँ उडेको बादल बन्नु पुग्यो, खरानी उडेको झिँगा मच्छर बन्नु पुग्यो। त्यहाँदेखि विष्णु फेरि लीला कहाँ गयो? बाँदर भयो। 5 भयो नि अहिले, 5 भयो। अब बाँदर हो, बाँदरबाट मान्छे को आयो? बाहुन। 5 पुस्ताबाट जन्म भएकोले गर्दाखेरि बाहुन भनेर नाम रह्यो।
ए अनि जस्तो यो के अरे अघि भन्नु भने छेत्री दुई किसिमको, एउटा बाहुनबाट झरेको, अर्को चाहिँ जनजाति नै जस्तो के अरे आदि पहिल्यैदेखि जस
अब जनजाति नै हो। अनुहार पनि मिल्छ नि त त्यो यता झर्रा छेत्रीहरूसँग। यसो तपाईँ त धेरै घुम्नुहुन्छ, यसो के के थरी भने खड्काहरूसँग चाहिँ हेर्नुहोस्, बस्नेतको अनुहार हेर्नुहोस् होइन, चौहानहरूको अनुहार हेर्नुहोस्, कार्कीहरूको हामीसँग अनुहार मेल खान्छ नि त।
अँ अँ कार्कीहरूको। अँ हो हो हो।
अनि अब यता त्यति भएपछि चाहिँ बाहुनहरू मर्दाखेरि किन खोला लानुपर्छ त भन्दाखेरि विष्णुको टाउको र घोडाको अङ्ग काँसी लगेर जलाएकोले गर्दाखेरि जन्मसिद्ध उनीहरू त्यो हुँदाखेरि उनीहरू मर्दाखेरि चाहिँ नै काँसी लानुपर्ने, खोला लानुपर्ने त्यो हो। तर न्वारन जन्मेर न्वारन नहुन्जेल चाहिँ डाँडामै राख्छ।
ए भने अँ
न्वारन अथवा उनीहरूको प्रतमन हुनु पर्यो, प्रतमन नहुन्जेल चाहिँ डाँडामै राख्छ, प्रतमन भइसकेपछि मात्रै खोला लान्छ।
अँ
अनि त्यहाँदेखि उनीहरूको चाहिँ अब बाँदरदेखि जन्म सृष्टि को को त भन्दाखेरि यता पहाडको चाहिँ बाहुनहरू भइगए।
अँ
अब यहाँ लोदियादेखि उहाँ दानाबारी यताका बाँदर हेर्नुहोस् राता पिरा छन्, अलि सानो छ। तल मधेसका बाँदर हेर्नुहोस् अलिक कालो छ, अलि ठुलो छ। मधेसका चाहिँ मण्डल शाहहरू चाहिँ बाहुन हो नि त, हो तिनीहरू चाहिँ त अलि ठुलो छ, अलि कालो छ। अब दक्षिण अफ्रिकामा हेर्नुहोस् त्यहाँ कालो बाँदरहरू छ, त्यहाँ जुन मान्छेहरू हेर्नुहोस् कालो कालो ठुल्ठुलो छ, बाँदरहरूको ठुल्ठुलो कालो छ। अब अमेरिकामा गोराहरू हेर्नुहोस् त्यहाँ सेतो बाँदर छ, त्यो मान्छेहरू सेतो छ।
अनि बाँदरबाटै मान्छे भएको त?
अब उनीहरू चाहिँ बाँदरबाट सृष्टि हो।
ए सृष्टि भएको?
हाम्रो अलग अलग छ, तपाईँ हाम्रो उनीहरूको त्यो हो, हाम्रो चाहिँ अलग पर्छ।
ए
अनि उनीहरू कहाँबाट चिनिन्छ भन्दा जोडिएको बाहुनहरूको किलकिले ठुलो हुन्छ। तपाईँ याद गर्नुभएको छ है छैन है, त्यो हो।
तपाईँहरूको हुँदैन किलकिले?
अनि हामी चाहिँ
ऊ हेर्नु हेर्नु किलकिले छ कि छैन, हेर्नु हेर्नु।
हुँदैन रहेछ नि किलकिले।
बाहुनहरूको हेर्नुहोस् किलकिले ठुलो हुन्छ, आँखा हेर्नुहोस्, आँखा बाँदरको जस्तो भित्र बसेको हुन्छ।
ल
यो नाकको मुन्द्रो हेर्नुहोस्, यो ठ्याक्कै मिल्छ
अनि छैन।
होइन छेत्रीहरूको त हुँदैन होला।
है। होइन छेत्री हाम्रो चाहिँ एउटै हो नि त, ऊ अनि त्यसरी।
ए
अनि हाम्रो चाहिँ हामी चाहिँ महादेवले चाहिँ मै पार्यो, त्यसले गर्दाखेरि महादेवसँग अनुहार मिल्छ। महादेव भने गोरु हो, गोरुको आँखा अगाडि झुन्डेको छ नि त, आँखा अगाडि झुन्डेको हुन्छ
मर्तलीको चाहिँ किन आँखा यस्तो भएर अनि नाक चाहिँ थ्यापच्याक्क भएको?
र त गोरु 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 गोरुले मै पारेको हो नि त यहाँ।
थ्यापच्याक्क भएको त।
अनि
यस्तो भ्यात्तै लडेन अरे त हो।
अनि गोरुको भुत्ला त छोटो छ, बाक्लो छ, छोटो छ, चिल्लो हुन्छौँ हामी।
हाम्रो आमालाई गोबरको थुप्रामा भ्यात्त लड्यो।
अनि त्यसले गर्दाखेरि गोरुसँग हामी पहाडे जुरेवालसँग गोरुसँग मान्छे उभिएको छ भने तपाईँ यहाँ लिएर हेर्नुहोस्, झन्डै मान्छेसँग मेल खान्छ।
अहिले उता जाँदाखेरि नि उहाँनिर ब्यानरको खिचिदिएर हालिदिनु ल।
अनि त्यही हो ल इतिहास।
अलि न उयो उहाँ ब्यानर, उहाँ ब्यानर छ कि उयसको पुराण
के हाल्नु त्यहाँ चाहिँ ब्यानरको?
पानी ल्याउनु
लाग्दैछ, निमन्त्रणा गरेको उहाँनिर छ होइन, पुलकै अगाडि, त्यो खिचेर हालिदिनु।
ए ए अँ अँ ल त्यहाँ लेखेको पनि होला नि त होइन?
अँ लेखेको।
ल ठिक छ। यो स्ट्रिमको पैसा कति पो भयो? दुईवटा। मसँग क्यास पैसा छैन, फेरि स्क्यानै गर्नुपर्छ हौ।
ओइ 100 150 नि 300, अँ
300 दाजुसँग 300 छ, दिइराख्नु त,
ल
320 भयो।
खा।
दिइराख्नु त, म बनाइदिन्छु।
आमै
कता उता अगाडि हो।
कसलाई ला खा भन्नु न, कसलाई भन्नुभयो?
ओइ 320।
ल हामी गयौँ, हामी फिदिम हुँदै भोलि फेरि फर्किन्छौँ।
ल ल भोलि के को लागि जानुभएको?
त्यहाँ यस्तो बिजोग छ त्यहाँ होइन, त्यो सानो सानो नानीहरू छ अरे, अनि आमा चाहिँ खै किडनी समथिङ के ड्यामेज भयो अरे, अनि साह्रै गाह्रो छ, बिजोग छ, त्यो बच्चाहरूको साह्रै माया लाग्यो भन्नु क्या।
ए
अनि आइदेऊ कि आइदेऊ भनेर अस्तिदेखि फोन गरेको।
ल ल बनाइदिनु यसरी दुखीहरू होइन, दुखीहरूको हो त नि, तपाईँले धेरैलाई गर्नुभएको छ होइन,
अनि कहीँदेखि अब सरसहयोग आयो भने उद्धार त हुन्छ नि त होइन? हो लु धन्यवाद छ तपाईँलाई यति भनिदिनु भयो।
यहाँ एक दुई ठाउँ त्यस्तो देखाएको छु, म बोलाउँछु तपाईँ।
होइन हुन्छ, बोलाउनु न, आइदिन्छु नि त त्यतिको लागि त।
गरिदिनु त्यस्तोहरू, तपाईँहरूलाई पनि राम्रो हुन्छ होइन।
हुन्छ ल, यहाँ हाम्रो रमेश पनि त हुनुहुन्छ नि त यहाँ त।
ए
अँ रमेशले पनि गर्छ।
अँ
ऊ यहाँ पुलमा ब्यानर छ, त्यो टक्क खिचेर हालिदिनु ल।
ल
एकदम इष्टमित्रसँग भलाकुसारी गर्नु पाइएको छ।
अनि इलाम पनि छोड्नु पर्ने अवस्था आयो होइन?
छोडिएर त उता बसेर
अँ
हामीले फर्काएर ल्यायौँ नि हाम्रो अङ्कललाई,
हिजो आएको।
हिजो
पाँच थर गएर झिकाएर लिएर
अस्ति नै यहाँ खसी यहाँ कार्की हाम्रो अङ्कलले काटेर लु खानु आउनुपर्छ भनेर
अँ
निमन्त्रणा गरेर अनि आउनु।
निमन्त्रणा भएर आएको।
तपाईँ चाहिँ बाचा पुरा गर्ने मान्छे।
हजुर
भोलिको व्रत
अनि किन तपाईँले चाहिँ किन त्यसो भन्नुभएको त? अनि हाऱ्यो भने म छोड्छु भनेर कि छोड्नु मन लागेको थियो होला पहिला इलाम?
होइन, छोड्नु त अब कसैलाई मन लागेर त भन्दैन होइन।
अँ अँ
केपी ओली जस्तो मान्छेले पक्कै जित्छ होइन, जित्नुपर्ने।
अँ जित्नुपर्ने। अँ
अनि चुनावीको माहौल जनताको यसो हेर्दा पनि जित्छ नै जस्तो लागेको थियो, त्यो एउटा।
अँ अँ
तर अर्को कुरा त्योभन्दा अगाडि यहाँ जिल्ला कमिटीसम्मका चाहिँ आउँदा आउँदा उनीहरू बोल्दाखेरि
अँ
हामी पार्टी नछोड्ने, केपीलाई हराएर छोड्ने भनेर कुरा गर्थे। र पनि तिनीहरूको पनि मैले झाँको झाँटेको क्या।
अँ ए भनेपछि अब अनि अहिले बसे कता?
अहिले बसै घरमै हो, हिजो आएको, अब भोलि या पर्सि होइन, हिजो 5 थर म चाहिँ यहाँ 5 थर चिलिङले
कता? पाँच थर? अन्त पाँचथर कुन ठाउँ? ए त्यतै अब बसाइ नै सर्नुभयो?
बसाइ लगभग हुनसक्छ।
अब
होइन, अनि फेरि यतै यतै आउनु हो
तर यता कार्की बाले के भन्दै हुन्छ भने गणेश काकाले अब नजाऊ भन्दा हुन्छ, अब त्यो
यहाँका स्थानीयहरूले होइन?
यहाँ स्थानीय नजाऊ भन्दा हुन्छ।
के भन्दै हुन्थ्यो?
हजुर,
अनि
के भन्दैछ अरे?
स्थानीयहरूले चाहिँ अब यतै बसिदिनु पर्यो, नजानु पर्यो,
अँ के छ कान्छा तिम्रो नाम? ठिकै छ?
तपाईँ जतिको मान्छे अब हाकी स्वभावको निडर।
अँ
निडर मान्छे, एउटा समाजलाई चाहिने मान्छे होइन,
अँ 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 हजुर हजुर, जल्दो बल्दो।
गर्दो गर्दो अभिभावक।
अँ ल हान्छ है। ल ठिक छ। अनि अब अरू त सबै ठिकै होला नि त होइन?
अरू ठिकै छ, अलिकति अगाडि नै आउनु पर्छ नि त तपाईँहरूलाई त।
किन?
यहाँ एउटा म पञ्चकन्या माता देवीको चाहिँ नि अध्यक्षले यहाँ मन्दिर बनाउने सवालमा चाहिँ नि इँटा मगाएको थियो र मसँग चाहिँ नि मेरो केही सम्पर्क थियो र एकजना साथीसँग लु इँटा दिनु पऱ्यो भन्दाखेरि 200 पिस दिन्छु भन्ने कुरा आएर मैले लो त्यहाँ दिने भयो भन्दाखेरि लु गाडी पठाइदियो भने गाडीको भाडा 9000 भन, अनि लो म दिन्छु भनेर मैले पठाइदिएँ।
हाम्रो यहाँ पाथिभरामा
अहिले यहाँ नानीहरूले सुनिरहनु भएको छ, उकारोले म दिन्न भन्छ, अनि
हामी बस्दा
पैसा
हाना हानै पऱ्यो अब।
कसको हानाहान परेको? कसको हानाहान परेको?
ए त्यो मन्दिर अध्यक्ष त्यस्तो पनि अध्यक्ष त अब बनाइहाल्यो,
मन्दिर अध्यक्ष
अनि मन्दिर अध्यक्ष र अर्को को तपाईँ?
मै हो।
आमामा हानाहानै परेको।
मन्दिर होइन, हामीले हान्न दिनौँ।
ए अनि मन्दिर बनाउँदा त हुन्छ होला नि त होइन?
हजुर,
अनि
अब बनाउँदा त हुन्छ नि, पैसा दिए त्यो जुन मजदुरलाई पैसा दिएन नि त, त्यो दादापन देखाएर गर्दैछ।
कसले?
तर म त्यो पैसा नदिन्जेल चाहिँ यहाँ जुन पुरानो लाउँदैछ म त्यहीँ त्यसको त्यहीँ पक्रिदिन्छु।
अँ ल
फेरि हान्ने म होइन, हात त लाउँदिनँ म त्यसलाई,
फेरि हान्ने अनि?
हात लाउनु हुँदैन,
अँ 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 मुखले?
म हात लाउँदिनँ है। उमेरले मेरो मभन्दा ठुलो हो, अब बलले मभन्दा सानो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ
अँ अनि मन्दिर बनाएको छैन अहिले?
हुँदैछ निर्माण कार्य हुँदैछ,
है, तर म उसलाई हात लाउँदिनँ।
ए अहिले चाहिँ कतिको आउँछन् यहाँ पूजा गर्न कि?
एकदमै आउँछन् भक्तजनहरू।
तर
हो
अब 15 गतेदेखि झन् यहाँनिर अब महायज्ञ पुराण छ।
अँ ए महायोगी पुराण यहाँनिर? तर पहिला जस्तो भिड त हुँदैन होला।
यहाँ काम लगाएर
मंगलबार र शनिबार त एकदम भिड हुन्छ।
ए हो, ए भिडै हुन्छ है।
हजुर,
आमा के नाम अरे कान्छा तिम्रो?
आउने जाने राम्रो छ क्रम।
के नाम अरे? इरिस चौहान।
अलि साह्रो हो नि
कहाँबाट आयो?
यो मिडिया हेरिरहनु रहनुहुने भक्तजनहरू,
झापाबाट
ए हजुर
अब यहाँ 15 गते अब पुराण लाग्दैछ र मन्दिरले, त्यो पनि मन्दिरले लगाएको होइन, यो अध्यक्षले होइन, मन्दिर यो सप्तपुराण लाउने झापाको हुनुहुन्छ, उहाँबाट यहाँ लाउने हो होइन।
हजुर अँ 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 ए ए ए जस अब यहाँनिर निकै ठुलै लाग्दैछ अब।
र भक्तजनहरू यहाँ सेवा गर्नु आउनु होला र तपाईँहरू आउँदा यहाँ हाँकेको ताकेको चिताएको पुरा हुन्छ।
आउनु होला
अँ यो माई खोला होइन त?
माइखोला
राजद्वारी।
राजद्वाली।
राजवाली
तपाईँहरू पनि के अरे यहीँको हो कि?
हामी यहीँको हो,
हामी
तपाईँ त यहीँको हो? तपाईँ पनि यहीँको होइन दिदी?
यहीँको हो हामी, यहाँ दिदीबहिनी,
अन्त अनुहार उस्तै छ।
यही हो हाम्रो घर।
ल ठिक छ। यता मेरो पछाडि हुने बहिनीको नाम चाहिँ के हो नानीको चाहिँ? हाँ, इतुसा नेम्बाङ तपाईँको नातिनी?
जगत नेम्बाङको नातिनी
ए हो हो। अनि तपाईँको चाहिँ?
कञ्चन भन्दा कञ्चा थापा।
तपाईँको हाँ,
यिनीहरू साथी दुईजना नछुट्ने, अनुहार पनि एउटै छ।
प्रनिसा थापा। ए अँ जस अब यहाँ सपनामा देखिएको ढुङ्गो अहिले के नाम राखिएको छ?
अहिले
के देवी?
पञ्चकन्या माता देवी,
ए
पञ्चकन्या पाथीभरा
पञ्चकन्या मातुभरा देवी।
पञ्चकन्या पाथिभरा राखियो नि त। ल उसो भए त पूजा गर्न आइरहेको छन् है।
आउँछन्
हजुर
अहिले त खासै मान्छे छैन होला यहाँ अहिले त।
अहिले छैन, त्यही समिति होला, अहिले अलिअलि यहाँ परिगयो।
अँ पर्यो।
अब मैले भनिदिएको छु, मोबाइल चोरे जस्तै अब त्यसरी नै गरेर दे भनेको छु।
अँ मोबाइल चोरेको कसले हौ?
नभन्नु न,
त्यही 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 त्यसरी
अब त्यस्तो आरोप नलाउनु, फेरि गाह्रो पर्ला तपाईँलाई। हजुर हजुर,
त्यसलाई चाहिँ त्यतै राखेर आउनु,
कुनलाई?
होइन
त्यसलाई चाहिँ बन्द गर्नु।
यो त हतपत बन्द हुँदैन नि।
एडिट भइहाल्छ नि, किन
अँ
ए त्यो मोबाइल चोर भनेको चाहिँ
मोबाइल चोर भनेको चाहिँ काट्यो।
अघि नै यहाँ आउनु पर्छ तपाईँ।
ए हो, ल ल ल ल
अलिकति अगाडि आएको भए
यहाँ एउटा फोटो खिच्नु,
हुन्छ। ल यहाँ चाहिँ अब यो
हेर्नु त ब्यानर।
एउटा फोटो खिचिदिनु त।
कहाँनिर हो? ए यो हो,
होइन, उ त्यहाँ छ, सबै त्यो खिचेर हालिदिनु।
ए ल यहाँनिर अहिले चाहिँ हामी यो माई खोलाको राजदुवालीमा आइपुगेका छौँ। यहाँ चाहिँ बाटो उयो थियो। अब यहाँनिर चाहिँ मिति वैशाख 15 गतेदेखि भनेको छ। यहाँ चाहिँ अब यो 15 गतेदेखि चाहिँ यहाँनिर भव्य मेला लाग्नु सुरु भइरहेको रहेछ। अनि त्यसपछि यो कस्तो कस्तो ठाउँ भने सपनामा देखिएको ढुङ्गा हो, शिला देखिएको थियो। अनि त्यो शिला देख्दाखेरि चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ बिहान आएर खन्दाखेरि भगवान् भेटिएको ठाउँ होइन त, पाँच कन्या पञ्चकन्या भेटिएको ठाउँ हो।
हो, पञ्चकन्या
अनि यहाँ अहिले मन्दिर बनाउने कुरा भइरहेको छ। मन्दिर अहिले राम्रोसँगले बारबेर चाहिँ भइसकेको छ। अब निर्माण हुने काम चाहिँ सुरु हुँदैछ। अब यो 15 गतेदेखि यहाँ पुराण लाग्दै गर्दाखेरि तपाईँ आउँदाखेरि मन्दिर सायद बनिसकेको हुन्छ होला। आजैदेखि बन्न चाहिँ सुरु भइसकेको रहेछ, सामानहरू पनि झरिसकेको रहेछ। तर के कुरामा अलिकति कुटाकुट पनि भएछ। अब त्यो के हो अहिले एकछिनमा जानकारी गराउनेछौँ। जेसुकै होस् होइन, राम्रो हुन्छ। जस के भन्न चाहनुहुन्छ सबैजनालाई?
हामी एकदम अब यहाँ सबैलाई welcome छ भन्न चाहन्छौँ।
Welcome छ, आउनु होला भन्न चाहनुहुन्छ ल?
हजुर, आउनु होला भक्तजनहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ।
हजुर, ओहो, धार्मिक स्थल हो नि त।
धार्मिक स्थल हो, आस्थाहरू पुरा हुन्छ।
ल हो, चुवाचे गयो, चुवाचे। ल ल ल, हस्।